नमस्कार, म खगेन्द्र शिवाकोटी। यहाँहरू हेरिरहनु भएको छ एसटी नेपाल युट्युब च्यानलमा एसई विशेष कार्यक्रम। सदा झैँ आज फेरि उपस्थित भएको छु म्याथमेटिक्स विषय अन्तर्गत सेट च्याप्टरमा आधारित रहेर क्वेसनसँग छलफल गर्नको लागि। आज हामी यस कार्यक्रममा सेटसँग सम्बन्धित रहेर सेट र समूहसँग सम्बन्धित रहेर जानकारी प्रदान गर्न गइरहेका छौँ। सामान्यतया सेटको क्वेसन विद्यार्थीहरूलाई सजिलो लाग्ने गरेको पाइन्छ र म पनि कुनै अप्ठ्यारो नगरिकन सजिला क्वेसनबाट सुरुवात गर्दैछु। आज मैले जुन प्रस्तुत गर्ने क्वेसन अथवा हामीले छलफल गर्ने क्वेसन चाहिँ सेटसँग सम्बन्धित आधार बनाउने आधारभूत कुरा अथवा बुझ्नै पर्ने कुरा, जुन कुरा बुझे पछाडि अन्य क्वेसनहरू गर्न सजिलो होस् भन्ने हेतुका साथ यो भिडियो तयार गरिरहेका छौँ। मानौ क्वेसनमा number of A equal to 40 दिएको छ, number of B is equal to 30 दिएको छ, number of A intersection B is equal to 10 दिएको छ, number of A union B को कम्प्लिमेन्ट is equal to 5 दिएको छ भने नम्बर अफ you कसरी पत्ता लगाउने? भेन चित्रको प्रयोगबाट, by using Venn diagram, by using Venn diagram. अब हामीले सबभन्दा सुरुमा भेन डायग्राम बनाउँछौँ। हामीलाई उपसमूहहरू ए र बी दिएको छ। मानौ यो डल्लो ए हो र यो डल्लो बी हो। अब दिएको भ्यालुलाई कसरी भेन डायग्राममा पुट गर्ने अथवा राख्ने? सबभन्दा सुरुमा हामी देख्न सक्छौँ इन्टरसेक्सन। इन्टरसेक्सन भनेको दुइटैको कमन पार्ट। कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूले intersection, union, number of A, only A को बारेमा जानकारी लिइसकेको हुनुपर्छ, किनकि यो विषयमा अथवा इन्टरसेक्सन भनेको के हो, नम्बर अफ ए भनेको के हो, अन्ली नम्बर अफ ए भनेको के, युनियन भनेको के, कम्प्लिमेन्ट भनेको के भन्ने विषयमा कक्षा 6 देखि विद्यार्थी भाइ बहिनीहरूले पढ्दै आइरहनु भएको छ। यो विषयमा मैले धेरै समय खर्च गरिनँ। सिधै इन्टरसेक्सन भनेको हाम्रो 10 दिएको छ। अब यदि क्वेसनमा यहाँ अन्ली छैन, यानि कि जिरो छैन भने यो भ्यालुसँग ए को पुरै भ्यालुमा 10लाई घटाउने। हामी देख्न सक्छौँ यहाँ 40 छ, 40, यहाँ 40 छ, यहाँ 10 छ। 40 माइनस 10 30 हुने। यो 30 यहाँ लेखेको होइन, यहाँ जिरो छैन, जिरो नभएकाले यो 40मा यो 10लाई घटाएर लेखेको। त्यसै गरी अब हामी यहाँ पनि देख्न सक्छौँ, यहाँ पनि जिरो छैन, यानि कि अन्ली बी हो होइन, नम्बर अफ बी, बीको भ्यालु 30 छ, 30मा 10 घटाउँदा कति भयो? 20 हो। अब हामी बाहिरपट्टि पुग्यो, बाहिरपट्टि कम्प्लिमेन्ट, यो भनेको ए र बीको भ्यालुभन्दा बाहिर, ए र बी दुइटैलाई डिसलाइक गर्ने अथवा ए र बीमा पर्ने भन्दा बाँकी 5जना छन्, हामी यहाँ लेख्न सक्छौँ। अब हाम्रो क्वेसनले निकाल भन्दैछ युको value. From the above Venn diagram, from the above Venn diagram हामी यहाँ ल्याङ्ग्वेज लेख्न सक्छौँ। Number of U is equal to, अब हामी माथिको कुरालाई छोडिदिएर यहाँ आउँछौँ। यति भाग भनेको यो 30 भनेको अन्ली हो, अन्ली ए प्लस बिचको भाग भनेको intersection, number of A intersection B। त्यसै गरी यो भाग भनेको अन्ली बी। हामी भेन डायग्रामलाई मात्रै युज गर्छौँ है, माथिको डाटालाई होइन। मैले यहाँ भने from the above Venn diagram plus त्यसै गरी 5 भनेको complement, number of A union बीको कम्प्लिमेन्ट। अब हामी यसको भ्यालुलाई पुट गरौँ। अन्ली ए भनेको हामी देख्न सक्छौँ यहाँ 30 प्लस इन्टरसेक्सन भनेको 10 प्लस यो भनेको 20 प्लस 5। अब हामी सबैलाई जोड्छौँ। 30 plus 10 40, 40 plus 20 60 plus 5 65। यो भनेको युको भ्यालु भयो। अब त्यसै गरी अर्को जानकारी पनि म यो सँगसँगै दिइहालौँ। यदि क्वेसनमा यहाँनिर नम्बर अफ ए अथवा अन्ली नदिएको बेलामा हामीले यसो गऱ्यौँ, यदि दियो भने N0 A is equal to 40 अनि N0 B is equal to 30 र number of A intersection B is equal to 10, number of A union B को कम्प्लिमेन्ट is equal to 5। त्यसै गरी number of U is equal to कति भन्यो भने भेन डायग्राममा कसरी पुट गर्ने, हाम्रो भाषा यही हुन्छ, बाई युजिङ भेन डायग्राम। हामी सिधै भेन डायग्राम बनाउँ। यतापट्टि ए सपोज गरौँ, यहाँ बी सपोज गरौँ। अब अघिको जस्तो छैन, यहाँनिर 0 हामी देख्न सक्छौँ, यानि कि only A only B intersection र कम्प्लिमेन्ट दिएको बेलामा भेन डायग्राममा कसरी पुट गर्ने, यहाँ अन्ली नदिएको बेलामा कसरी पुट गर्ने भन्ने विषयमा मैले जानकारी गराइसकेको छु। अब अन्ली दियो भने इन्टरसेक्सन भनेको 10, अन्ली दिएको बेलामा हामी घटाउने बढाउने केही काम गर्दैनौँ, जति भ्यालु दिएको छ त्यति नै राख्ने, 40 छ 40 नै राख्ने। अब यहाँनिर बीको भ्यालु अन्ली बीको भ्यालु 30 छ 30 नै राख्ने, कम्प्लिमेन्ट हाम्रो 5 छ 5लाई हामी सिधै लेख्छौँ र फर्मुला यो नम्बर अफ you यानि कि from the above Venn diagram only A plus only B plus number of A intersection B plus number of A union B को कम्प्लिमेन्ट। अब हामी भ्यालु पुट गरौँ। अन्ली ए भनेको 40 प्लस अन्ली बी भनेको 30 प्लस इन्टरसेक्सन भनेको 10 प्लस 5। अब हामी सबै एड गरौँ, 40 plus 30 70, 70 plus 10 80 plus 5 85, यो हाम्रो युको भ्यालु हुन्छ। अब योसँग सम्बन्धित केही जानकारी पनि गराइहालौँ। यदि क्वेसनले अन्ली वानको भ्यालु निकाल भन्यो भने यसलाई र यसलाई जोड्ने, अन्ली वानको भ्यालु निकाल भन्यो भने, र यदि एटलिस्ट वानको भ्यालु निकाल भन्यो भने यो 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 जोड्ने, कम्प्लिमेन्ट होइन। युमा कम्प्लिमेन्ट घटायौँ भने एटलिस्ट वानको भ्यालु आउँछ, अन्ली अन्लीलाई जोड्यो भने number of people who like only one भन्ने क्वेसनको एन्सर आउँछ। यसका साथसाथै अब भाइ बहिनीहरूले सेटसँग सम्बन्धित सामान्य जानकारी प्राप्त गरिसक्नु भएको छ। यदि भेन डायग्राममा डाटालाई कसरी पुट गर्ने र युको भ्यालु कसरी निकाल्ने भन्ने विषयमा मैले जानकारी गराएँ। साथसाथै अन्ली वानको भ्यालु र एटलिस्ट वानको भ्यालु पनि कसरी निकाल्ने भन्ने बारेमा मैले मौखिक जानकारी गराएँ। प्रश्नको साथमा फेरि सेटसँग थप जानकारीको साथमा फेरि उपस्थित हुने बाचाका साथ आजको कार्यक्रम हेरेर यहाँहरूले नजिकै रहेको बेल आइकनलाई दबाउनुहुनेछ, लाइक्स गर्नुहुनेछ, कमेन्ट गर्नुहुनेछ, सब्सक्राइब गर्नुहुनेछ भन्ने आशका साथ अब आउने नयाँ एपिसोडमा सेटसँग सम्बन्धित थप रोचक र आवश्यक जानकारीको साथमा उपस्थित हुने बाचाका साथ आज बिदा चाहन्छु। नमस्ते।